किन रोएको? सर गएकोले रोएको? ल तल, ल तल तल हिँड ल। ल ल तल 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 हिँड ल, तल हिँड।
कति वर्षमा हो?
अब तल तल तल। किन रोएको?
राम्रो पढ्नु है।
सर गएकोले रोएको? ल तल ल तल तल हिँड ल।
सर now go.
ल ल तल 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 हिँड ल, तल हिँड।
त्यसरी राम्रो पढ्नु ल। अब अर्को को हो? युमा होला।
विदाई कार्यक्रम गर्नुभएको छ। विदाई कार्यक्रम गरिरहँदा मलाई कस्तो फिल पनि भइरहेको छ। मैले अब यहाँ तपाईहरु सामुमा केही कुराहरू राख्नै पर्छ। मैले यहाँ लामो समय एक दशक भन्दा उताको वर्षमा काम गरिसकेको छु। लगभग 13 वर्ष यो दम्फुको भूगोलमा रहेर तपाईहरुसँग रहेर तपाईहरुको छोराछोरीहरूलाई मैले पढाउने काम गरिरहे। तर अहिले म यस विद्यालयबाट श्री रत्नराज्य लक्ष्मी माविमा त्यो विद्यालयमा म गइसकेको छु। तपाईहरुलाई सबैलाई जानकारी पनि भएको छ। र यहाँका सम्पूर्ण अभिभावकज्यूहरू, हाम्रो स्टाफहरू, यहाँका समुदायहरूसँग अति नै घुलमिल हुने अवसर मौका पाएको थिएँ। यो मौकालाई मैले चुकाउन हुँदैन भन्दै पनि तर म अलिकति थोरै मलाई घर पाएको भएकोले गर्दा म यो विद्यालयबाट रत्नराज्य लक्ष्मी माविमा सरुवा भएर गएको हुँ। अलिकति आफूलाई बोल्दा पनि कस्तो कस्तो भइरहेको छ। यो विदाईले यहाँहरूले मलाई खादा माला अबिरले सम्मानपूर्वक विदाई गर्दा आफूलाई पनि मलाई भावुक भएको महसुस भएको छ। तथापि पनि यो मनलाई कन्ट्रोल गर्दै तपाईहरु सामु अब मैले गरेका यत्रो योगदान त थिएन होला, तर तपाईहरुले मलाई आज यो ठुलो सम्मान गर्नुभएको छ। यो सम्मानलाई म तपाईहरुलाई सल्युट गर्न चाहन्छु। यो सम्मानलाई म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। मैले शिक्षण गरिरहँदा लामो समय यहाँको केटाकेटीहरूसँग घुलमिल भएर हक प्रयास गरेर शिक्षण गर्ने काम गरे। स्टाफहरूसँग, हाम्रो प्रह टिकाराम सर र अगाडिका प्रहहरू सरसँग, स्टाफहरूसँग, अहिले हालका वर्तमानका हाम्रा सर मिस म्याडमहरूसँग पनि एकदमै सहकार्य भएर मिलेर हामीले एउटा यो शैक्षिक संस्थालाई चाहिँ भूगोलको बालबच्चा केटाकेटीहरूको भविष्य सुनिश्चित बनाउनको लागि तपाईँ हामी लाग्नै पर्छ। र विद्यालय व्यवस्थापन समिति, अभिभावकजीहरू र जनप्रतिनिधिजीहरू, राजनीतिक आस्थावानहरूले यो विद्यालयलाई एकदमै चासो गर्नै पर्छ। यदि मैले तपाईहरुमाथिमा तिता शब्दहरू प्रहार गरेको थिएँ भने ती कुराहरूलाई तपाईहरुले आजैबाट बिर्सिदिनुहोस्। म माथि तपाईहरुले कहिले पनि यहाँका अभिभावकहरूले, यहाँको स्टाफहरूले, यहाँको समितिहरूले म माथि कहिले पनि अपशब्दहरू बोल्नु भएको छैन। यति नै मिलेर हामीले काम गरेको छौँ। उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अझै पनि बोल्दा यो विदाईले गरिरहँदा चाहिँ कस्तो कस्तो भइ नै रहेको छ। यहाँहरूले सबैले तपाईँहरू उपस्थित भएर मलाई विदाई गर्नुभयो। विदाई गर्दा जोस् यहाँहरूको मलाई विदाई गर्दा यत्रो सम्मान साथ गर्नुभएको छ, यहाँहरूलाई म पुनः फेरि धन्यवाद दिन चाहन्छु।
र म यो विद्यालयमा शिक्षण गरिरहँदा विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई कसरी शिक्षण गर्ने, के गर्ने भनेर हामी स्टाफमा बारम्बार छलफल गरिरहेको हुन्थ्यौँ। हाम्रो टीकाराम सर पनि अति नै समाजसेवी, मिलनसार, सहयोगी हुनुहुन्छ। हाम्रो स्टाफको कुरा सुन्नुहुन्थ्यो। त्यसै गरी अध्यक्ष हाम्रा रामबहादुर राई अति नै विद्यालयमा चिन्तित हुनुहुन्छ। उहाँ हाम्रो बीचमा सरसल्लाह भइरहन्थ्यो। यसै गरी हाम्रो यस भूगोलका प्रतिनिधि, वडाका प्रतिनिधि सदस्य विशाल राईजीसँग पनि, भीमसीसँग पनि हाम्रो कुरा भइरहेको छ। यो शैक्षिक क्षेत्रलाई चाहिँ के गरेर हुन्छ, कसो गरेर हुन्छ उकास्नको लागि एकदमै सबैले पहल गर्नको लागि र त्यो पहललाई साथ सहयोग गरिदिनुको लागि सम्पूर्ण म अभिभावकजीहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै कुरा बोल्न भन्दा पनि सकिरहेको छैन। मैले हेड सरलाई अगाडि सर म कुनै दिन आउँला, बरु यसो गफगाफ गरौँला, बिदाई गरेर छुटौँला भनेको थिएँ। उहाँले आइदिनुहोस्, बिदा गर्नुपर्छ भनेर म बिदामा आइदिँदा, तर नै बिदा फर्स्टचोटि हुँदा म एक ठाउँबाट अर्को ठाउँ जाँदा यो बिदाईले चाहिँ कस्तो कस्तो चाहिँ अलिकति तपाईँहरू सामुमा चाहिँ छुट्न मन नहुँदा हुँदै पनि बाध्यतावश अथवा घर पाएक नजिक भएकोले म गएको अघि नै तपाईँहरूलाई भनिसकेको छु। र म यहाँ सम्पूर्ण आज उपस्थित हुने अभिभावकजीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले गरेका गल्तीहरू, कमी कमजोरीहरूलाई स्वीकार दिनुहुन्छ भन्दै म तपाईँहरूलाई कहिले पनि नबिर्सिने बाचाको साथ मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।